Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2076 साल जेठ महिना 5 गतेबाट सम्भावित करेन्ट अफेयर्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र करेन्ट अफेयर्सको पहिलो प्रश्नमा रहेको छ, विक्रमसम्म 2076 जेठ 4 गते कतिौं बुद्ध जयन्ती मनाइयो? विक्रमसम्म 2076 जेठ 4 गते 2563औं बुद्ध जयन्ती मनाइयो। त्यसै दोस्रो प्रश्नमा रहेको छ, उभौली पर्व हरेक वर्ष कुन तिथिमा मनाइन्छ? उभौली पर्व हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइन्छ। यो पर्व किराँत समुदायले मनाउने गर्दछन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, हरेक वर्ष वैशाख पूर्णिमाका दिन लाग्ने चण्डेश्वरी जात्रा कुन समुदायले मनाउने गर्दछन्? हरेक वर्ष वैशाख पूर्णिमाका दिन लाग्ने चण्डेश्वरी जात्रा काभ्रेका बनेपाली नेवार समुदायले मनाउने गर्दछन्। दानवीय शक्तिको पराजय र दैवीय शक्तिको विजय भई प्राणीहरूको कल्याण भएको खुसियालीमा यो जात्रा मनाउने गरिन्छ। इतिहासविदका अनुसार यस जात्राको वर्णन ईसापूर्व 511 को ताडपत्रमा उल्लेख गरेको छ। यो जात्रा 3 दिन मनाउने गरिन्छ र आज चाहिँ यसको दोस्रो दिन र भोलि चाहिँ अन्तिम दिन रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, उदयपुरको त्रियुगा नगरपालिकाले हालै सार्वजनिक गरेको आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्मको प्रथम पञ्चवर्षीय आवधिक योजनाको नारा के रहेको छ? उदयपुरको त्रियुगा नगरपालिकाले हालै सार्वजनिक गरेको आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्मको प्रथम पञ्चवर्षीय आवधिक योजनाको नारा स्वस्थ, शिक्षित, उद्यमशील हाम्रो सहर, समुन्नत, समावेशी, समृद्ध त्रियुगा नगर रहेको छ। यस पञ्चवर्षीय योजनामा 5 अर्ब 25 करोड 25 लाख रुपियाँ खर्च हुने अनुमान गरेको छ। त्यस्तै सौर्य ऊर्जा, कृषि अनुसन्धान केन्द्र, आधुनिक प्रशोधन सहितको फोहोर मैला व्यवस्थापन र साना तथा लघु उद्यम विकास सहितको औद्योगिक ग्रामको निर्माण गरिने यस योजनामा उल्लेख गरिएका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, हालै प्रकाशित उपन्यास सेतो याकका उपन्यासकार को हुन्? हालै प्रकाशित उपन्यास सेतो याकका उपन्यासकार साहित्यकार केदार पनेरू हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, हालै पर्यटकीय पदयात्राको नयाँ गन्तव्यका रूपमा पहिचान गरिएको कोन्जोसोम कुन जिल्लामा अवस्थित छ? हालै पर्यटकीय पदयात्राको नयाँ गन्तव्यका रूपमा पहिचान गरिएको कोन्जोसोम ललितपुर जिल्लामा अवस्थित छ। त्यस्तै आजको अन्तिम करेन्ट अफेयर्समा रहेको छ, सन् 2019 नेपालमा आयोजित Asia Cup wheelchair T20 cricket प्रतियोगिताको उपाधि कुन टिमले जितेको छ? सन् 2019 नेपालमा आयोजित Asia Cup wheelchair T20 cricket प्रतियोगिता पाकिस्तानले जितेको छ। उपविजेता चाहिँ भारत रहेको छ। हस्, यही प्रश्नको साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तथा अफलाइन क्लासेस भइरहेको छ र नेपाल वायुसेवा निगम तह 4 को मक एक्जाम विथ फिडब्याक यही बुधबार बिहान 7 बजे हुन लागिरहेको छ स्मार्ट कार्यक्रममा। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आज आफ्नो नाम दर्ता गराउनुहोला। त्यस्तै क्र्यास कोर्स पनि भइरहेको छ अनलाइन मार्फत। नेपालको जुनसुकै कुनामा बसेर पनि तपाईँहरूले अनलाइन क्लास लिन सक्नुहुनेछ र यो अनलाइन क्लास चाहिँ साँझ 5:30 बजेदेखि सञ्चालन भइरहेको छ र यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै नेपालमा चाहिँ नेपाल वायुसेवा निगम तह 4 र 5 को नोटहरू पनि उपलब्ध छन्। नेपालभरि जुनसुकै कुनाबाट पनि तपाईँहरूले नोट सब्सक्राइब गर्न सक्नुहुनेछ यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4 र 5 को अनलाइन क्लास बिहान 6:30 बजेदेखि सञ्चालन भइरहेको छ। नोटसहित रु 2500 र नोट बिना अनलाइन क्लास मात्रैको 2000 रहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै स्थानीय तह चाँडै नै खोल्न लागिरहेको छ र स्थानीय तहको तयारी अब तपाईँहरूले घर बसेर गर्न सक्नुहुनेछ रु 2000मा र यसको लागि चाहिँ जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर विस्तृत जानकारी लिन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जीके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट कार्यक्रम स्मार्ट जीके 4 नामले अभाइलेबल छ।
लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।